बिचरा कान्छीलाई जता गए पनि कान्छीलाई दुःख कष्टहरू हरेक कुराहरू सहनु परिरहेको छ। आफ्नो माइत घर जाँदा समेत आफ्नो माइत घरमा दाजु र भाउजूले भने अनेक बहानाबाजी लिएर अंशभण्डा लिनको लागि अनेक दुःख कष्ट बुवा आमालाई दिइरहेका हुन्छन् र आफ्नो छोरीलाई समेत नराम्रो दृष्टिले हेरिरहेका हुन्छन्। भने यताका सागरको आमाले भने कान्छीलाई जसरी भए पनि घर मालिकको फन्दामा पार्नको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी हुन्छन्। सागरलाई जसरी भए पनि विदेश पठाएर यसलाई म घर मालिकको फन्दामा पारिदिन्छु भन्दै घर मालिकसँग आश्वासन देखाएकी हुन्छन्। र घर मालिकले पनि यदि तिमीले माइतबाट आएको 2 दिनभित्रै मलाई मिलाइदेऊ भने, मेरो फन्दामा पारिदेऊ भने म जसरी भए पनि तिमीलाई 30 लाख रुपियाँ दिन्छु भनेर भनिरहेकी हुन्छन्। यता सागरलाई भने कोठा सर्नको हतार भइरहेको हुन्छ र कोठा सर्नको लागि आफूले काम गरिरहेको अफिसको मालिकले मेरै घरमा आएर मेरै घरमा कोठा सर्नु भनेर चाबी समेत दिएपछि चाँडै कोठा सर्नु भन्दै भनिरहेका हुन्छन् र सागरले पनि कोठा सर्नको लागि तयारी गरिरहेका हुन्छन्। र त्यतिकैमा सागर त्यो आफ्नो मालिकसँग छुटेपछि घर आउँदै गरेको सागरको गाडीमा एकजना महिला कुद्दै गरेकी महिला ठोकिन पुग्छिन् र सागरले ती महिलालाई उठाउनको लागि प्रयास गरिरहेका हुन्छन्। अब के ती महिला सागरको गाडीमा आफै ठोकिन पुगेकी महिलाले अब के सागरलाई के गर्छिन् होला त दर्शकबिन। र यता कान्छी भने आफ्नो माइतको तनावले कान्छीलाई तनावै तनावले सताइरहेको हुन्छ र यता श्रीमान कोठा सर्दै हुनुहुन्छ र श्रीमानको पनि टेन्सन, यता सासु आमा र देवर बाबुको पनि टेन्सन, कान्छीलाई अनेक दुःख कष्टहरू भइरहेको हुन्छ। र अब के कान्छीले के गर्छिन् होला त ती दुःख कष्ट। र यता सागरको गाडीमा ठोकिन पुगेकी महिलालाई के सागरले अब हस्पिटल लिएर जान्छन् होला त उपचार गर्नको लागि? यो जानकारीहरू पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, सेवा, नमस्ते।
सोल्टिनी ज्यू